र यहाँनिर चाहिँ ज्वाइँ आउनुभयो, अब एकदम मिठो हुनुपर्छ भनेर यही।
पोखरा जानलाई हेर्नु न, म ब्याग बोकेर रेडी छु। मलाई पोखरा जान नि
ए यिनीहरूको पोखरा टुर पनि रहेको छ एकदमै। यहाँनिर हाम्रो दुई साली, सानी साली, ठुली साली, ठुली साली भन्दा सानी साली कति राम्री, कति राम्री।
छोरी यता हेर, यता हेर। कति राम्री, कति राम्री।
रक्षाबन्धनको धेरै धेरै शुभकामना, जनै पूर्णिमाको धेरै धेरै शुभकामना। जनै त लगाइसकेको रहेछ त, सुप्रिया नाम लेखेको, ए सिक्री पो रहेछ। दुवैजनालाई मेरो भ्लगमा स्वागत छ।
Thank you.
Happy Rakshabandhan.
Thank you.
Anurodh, कस्तो छ तिम्रो हेल्थ? ठिक छ? काटेको ठाउँमा कस्तो भएको छ देखाइदेऊ त, निको हुँदैछ? निको हुँदैछ अनुरोधको घाउ है। हाम्रो ससुराली घरको किचनमा पाक्दैछ अक्टोपस।
चिकन
यहाँ आइपुगेछ, जनै पनि फेरिएको छैन। अब यो डोरो लाउनु पर्यो। यो सबै मन्दिरबाट ल्याउनु भएको हो, मन्त्रिएको के भन्छ मन्त्र तन्त्र गरेको। हिजोको सुटिङले म डरेँ नि, नाता सिरियलको 82 भाग आउँछ, हजुरले हेर्नुपर्छ है। सबैजना चाहिँ चिन्तामा हुनुहुन्थ्यो नआउने हो कि भनेर, आउँछ, माया गरिदिनुहोस् ल। यहाँबाट यहाँ मान्टारबाट देखिने भ्यू है, योभन्दा उतापट्टि चाहिँ एयरपोर्ट भयो, यहीँबाट प्लेन उडेको सर देखिरहन्छ यो मिनट मिनट कति 5-7 मिनटको फरकमा।
राजा तेनै लुमा बल तेन तेन प्रतिबन्धामी रक्षामा चलमा चल।
सबैजना खाना खाँदै हुनुहुन्छ। अपुले त खाइ नै सकेको थियो, ल सेकेन्ड थालमा के आयो घिउ च्वाइँ यहाँ।
बिनाजु घिउ
हेलो नमस्ते, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। र यति बेला हामी रहेका छौँ मान्टारमा। मान्टार रहेको छ गोठाटारमा, गोठाटार रहेको छ सल्यानटारमा भन्न मिलेन, यहीँ हाम्रो काठमाडौँमा। र चाहिँ हामी यति बेला जनै पूर्णिमाको छेकोमा रहेका छौँ। जनै पूर्णिमाको धेरै धेरै शुभकामना र रक्षाबन्धनको धेरै धेरै शुभकामना होइन। ह्याप्पी रक्षाबन्धन सबैजनालाई र सबैको चाहिँ उन्नति प्रगति होस्, राम्रो होस्, सबैको जीवनमा खुसियाली होस्, दुःखले कहिले पनि नछोस् कसैलाई पनि। र यति बेला चाहिँ म रहेको छु मान्टारमा। प्लिज प्रिन्सु अडियो बन्द गरिदेऊ न प्लिज। यति बेला मान्टारमा छु। मान्टारमा चाहिँ अब हाम्रो ससुराली घर हो र यति बेला चाहिँ यहाँनिर आज ससुरालीमा बोलाउनुहुन्छ पक्कै नै विवाहित पुरुषहरूलाई होइन, अब मिठा मिठा चिज खानलाई, मिठा मिठा खानेकुरा खानलाई। र यति बेला म आएको छु। पुरा भ्लग हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला यदि गर्नुभएको छैन भने। देखाउँछु यहाँको वस्तुस्थिति। हाम्रा दिदीबहिनीहरू पनि छन् यहाँ। दिदीबहिनीहरू त छैनन्, दिदीबहिनी चाहिँ छन् एउटा बसिरहेकी छ, के गिफ्ट दिने होला कि आइला यो यही बेला किन परेको भनेर मनोलग हान्दै बसिरहेकी छ। म देखाउँछु को हो भनेर है। र यहाँनिर चाहिँ ज्वाइँ आउनुभयो, अब एकदम मिठो हुनुपर्छ भनेर यही
जुन मलाई मन पर्दैन।
जुन मलाई मनै पर्दैन यही कुरा, यही घाँस यही बनाउन लाउनु भएको छ हाम्रो मम्मी। मम्मी भ्लगमा स्वागत छ तपाईँलाई, ह्याप्पी रक्षाबन्धन, जनै पूर्णिमाको शुभकामना छ।
हजुर, हाई, ह्याप्पी रक्षाबन्धन।
के छ त मम्मीले चाहिँ अघि एकदम राम्रो यहाँनिर पुरै सजावटमै तयार पार्नु भएको थियो। आलु र यो चाहिँ अचार बनाउनु होला, यो अचार भयो।
हो, म चाहिँ शाकाहारी भएकाले अब साउन महिनामा म मासु घरमा ल्याउन पनि दिन्न।
ए हो, हामी म नि खाँदिनँ नि त्यस्तो त, किनकि तपाईँले नल्याउनु नदिएपछि मैले कसरी खानु।
अनि त्यसपछि म मासु नै खान्न, नखाँदा पनि म बनाउँछु, तर साउनमा चाहिँ नल्याउने।
एकदम राम्रो छ, राम्रो छ, एकदम विचार राम्रो विचार छ। अपु
Hello and welcome to Shishir Bhandari entertainment. सबैजनाले च्यानल सब्सक्राइब गर्नु होला। अनि हामी चाहिँ पोखरा जानलाई हेर्नु न, म ब्याग बोकेर रेडी छु। मलाई पोखरा जान नि।
ए यिनीहरूको पोखरा टुर पनि रहेको छ एकदमै।
हामी चाहिँ यहाँ रक्षाबन्धनको यसो काम सकाएर टिकाटाला गरेर मम्मीले दक्षिणा दिनुहुन्छ नि, त्यही पैसाले प्लेन चढेर पोखरा।
पोखरा। यो हो अपु अनि यो हो अरुणे।
यो त सन्ध्या छ, हाँसिराखिन्छ।
सन्ध्या चाहिँ हाम्रो साली नानी, जेठी साली नानी अथवा सालोको
हेलो, यो चाहिँ तपाईँहरूले हाम्रो सिरियल हेर्नुहुन्छ नि, कार्तिकेकी स्वास्नी यही हो। कार्तिके भनेपछि स्वास्नी भन्नु पर्यो नि त।
अविनाशको चाहिँ श्रीमती।
कार्तिकेको रियल बुढी हो नि
कार्तिकेको रियल बुढी हो हाम्रो सन्ध्या।
सन्ध्या। सन्ध्या चाहिँ हाम्रो सिरियलमा चाहिँ सन्ध्या भनेर क्यारेक्टरको नाम चाहिँ मैले सन्ध्याबाट राखेको है, एकदम त्यो पनि बुझौँ।
मक्खै भाउजू।
अनि हाम्रो चाहिँ अरुणा हाम्रो साली नानी एउटा मात्र भयो कि साली युके जाँदैछ
अहिले एउटा मात्र होइन, दुईजना। यो कस्तो युकेको कुरा
नानी, ए युके जाँदैछ, साँच्ची हो, नभन्नु भन्दैछ, नभन्नु भन्दैछ, ल ल होइन जाँदै रहेनछ।
नगर्नु न, भिजाउँछ भने क्या के हो र? कट।
के जाँदैछ यहाँनिर पाक्दैछ खानेकुराहरू। अब हामी एकछिनमा खानेकुराहरू खान्छौँ।
ए भिनाजुको अर्को साली नानी अब
ल हाम्रो सानो फुच्ची, हाम्रो अविनाशको छोरी, अविनाशको
यो अविनाशकी छोरी हो, यो पनि हाम्रो सिरियलमा भएको कार्तिकेयकी छोरी हो। कति राम्री छ नि, त्यो मुटुको टुक्रा हो नि त।
भिनाजुको साली नानी यो नि हो। अब म एक्लौती त होइन।
अपुको टिकटकतिर हेर्नुहुन्छ होला हाम्रो सानी नानीलाई, ऊ चाहिँ अपुको छोरी भन्न ठानेर पनि कसैले कमेन्ट गरिरहनु भएको थियो, भदै नि होइन।
मेरो भदैनी हो यो, मेरो भदैनी हो।
ए ल के पाक्दैछ?
भात दाल तरकारी च्याउ अचार निङ्रो दही त पाक्दैन, दही बन्दैछ त्यति हो।
ए मैले भनेको थिएँ नि एकजना हुनुहुन्छ, अब कस्तो यो के आपत्ति लाग्यो जनै पूर्णिमा यो रक्षाबन्धनमा आइएछ भनेर एकदम सेयार सेन्टी आँखा पनि देखाउन नसकेको क्या, आँखा एकदमै स्वागत छ तिमीलाई भ्लगमा।
होइन,
ह्याप्पी रक्षाबन्धन, रक्षाबन्धनको धेरै धेरै शुभकामना, जनै पूर्णिमाको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
जनै त लगाइसकेको रहेछ त, सुप्रिया नाम लेखेको, ए सिक्री पो रहेछ। के छ त अनि, के छ गिफ्ट, के छ राखेको है?
ठिकै छ, ल्याइदिएको छु, मतलब ल्याएको छु।
ल्याइदिएको छु रे। यस्तै यस्तै गर्छ नि के भन्ने,
होइन होइन होइन, यो कस्तो हुनुहुन्छ यार।
हाम्रो बहिनी झापाली हो, यस्तै हुन्छ बोलीहरू। We love झापाली। तर
लभ झापाली।
हाम्रो रचना बहिनीको नि मलाई बिहान म्यासेज आइसकेको छ, ह्याप्पी रक्षाबन्धन दादा, धेरै माया भनेर।
ए भन्दिनँ यार, के भन्न आँटेको थिएँ मैले।
ल्याउनु, म तपाईँको खिचिदिन्छु।
ओके यहाँ हाई गर्दैछ हाम्रो पुकुली प्रिन्सु अनुरोधलाई पनि देखाउँछु। दुईजनाको काम त के हो र, 24 घन्टा मोबाइल। अब मोबाइल छोडे है, मोबाइल छोडे है, मोबाइल छोड्यो मेरो भ्लगमा। हेलो आसिम अनुरोध, दुवैजनालाई मेरो भ्लगमा स्वागत छ।
हेलो, thank you, thank you.
Happy Rakshabandhan, happy Janai Purnima,
यिनीहरूको Rakshabandhan चाहिँ यो,
happy Janai Purnima, happy Janai Purnima.
यिनीहरूको रक्षाबन्धन चाहिँ यो हो।
Anurodh कस्तो छ तिम्रो हेल्थ?
ठिक छ।
ठिक छ? काटेको ठाउँमा कस्तो भएको छ देखाइदेऊ त, निको हुँदैछ? निको हुँदैछ अनुरोधको घाउ है। अनुरोध एकदमै चाँडै रिकभर हुन्छ। अब कहिलेदेखि स्कुल जान्छ अनुरोध?
भोलि
भोलि सन्डेदेखि। ल फेरि पनि राम्रोसँग पढ्नु, त्यो पढाइहरू चाहिँ रिकभर गर्नु, सबै कुराहरू बुझ्नु ल अनु। प्रिन्सु हाई, कति क्लासमा पढ्छौ तिमी भनिदेऊ त?
हजुर, 8 क्लासमा।
8 क्लासमा। कुन स्कुलमा पढ्छौ?
रोजबर्ड बर्ड।
रोज बर्ड। तिम्रो स्कुलको नाम के हो?
Euro star.
Euro star. के चाहियो अनुरोध?
म त लड्डु खाने।
लड्डु? ओके लड्डु खानुपर्छ ल। के खाँदैछ? मिठो खाँदैछ हामीले।
हजुर
नानी अभिज्ञा हाई हाई गर, हाई गर। ए कति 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 कति। हाम्रो ससुराली घरको किचनमा पाक्दैछ अक्टोपस।
चिकन
ए के हो यो?
यो के अरे ऊ क्या मसरुम।
च्याउ रहेछ रे, म त अक्टोपस भन्छ नि। सी फुड। यहाँनिर हाम्रो दुईटी साली, सानी साली, ठुली साली। ठुली सालीभन्दा सानी साली कति राम्री, कति
छोरी यता हेर।
कति राम्री कति राम्री।
राम्री, कति राम्री। अनि के छ त बहिनी, पोखरा कतिौँ पटक जाँदैछौ?
सेकेन्ड टाइम
सेकेन्ड टाइम हो? Are you excited or not?
निन्द्रै लागेन अब के भन्नु।
निद्रै लागेन पोखरा जाने भनेर? कि पोखरा जानलाई पैसा मिलाउन?
दादा भएपछि मलाई त्यसको के को टेन्सन होइन, म त्यो टेन्सनै लिँदिनँ नि।
निद्रा लागेन? त्यही त, दादासँग कसरी माग्ने होला भनेर पनि निद्रा लागेन होला नि त। दादालाई फेरि यता पैसै नभएर निद्रा लागिरहेन। गाह्रो छ। यतापट्टि के के छ प्लान भन त तिमीले? तिमी हो नि त यसको म्यानेजर।
म म्यानेजर हो। मेरो प्लान खासमा आज गएर
खासमा म्यानेजरहरूको कस्तो हुन्छ भने यो स्कुलबाट त्यो टुर लाने जस्तै हो क्या, यति यति पैसा उठाउने अनि अलिअलि बच्चा हुने टाइपको।
मेरो बस्ने त सम्झिने पानी छन्किने।
सके सबै लुट्ने हो दिदीको, सबै लुटिने हो।
म भन्छु है एउटा कुरा तपाईँहरूलाई, मलाई यो अरुणाले के गर्यो भने म फेरि भन्दैछु, यसलाई मैले सोधेँ नानी तँलाई अब पोखरा जानु छ कि आइफोन चाहिँ किन्नु छ, अपग्रेड गर्नु छ भने होइन। अनि मलाई यसले के भन्यो भने दिदी
आइफोन
पोखरा जाने दिदी भने।
चुप लाग्न मलाई भन्नु दे, म बिस्तारै भन्छु फ्लोमा, दिदी म पोखरा जान्छु आइफोन त म किनिहाल्छु नि भने, हो रहेछ क्या अरे भनेर पोखराको ट्रिप पुरै फाइनल भएपछि आइफोन नि किनिदिने गरेर मलाई
गरी
सकी रक्षाबन्धन त यता भएछ।
बुझ्नुभयो होला नि होइन तपाईँहरूले बाँकीको कुरा।
त्यही भयो। अनि के के गर्ने प्लान हो? विशेष क्वेसन के थियो?
विशेष प्लान यिनीहरूलाई के गर्ने छ अरे, प्याराग्लाइडिङ गर्ने प्लान छ आज हाम्रो।
ए
भरे गएर साँझको हामी आरती हेर्ने प्लान छ आजै।
ए
अनि त्यस पछाडि अब पोखराको लेक साइडको नाइट भ्यू नहेर्ने त के मजा होइन, त्यो हेर्ने प्लान छ।
आएन आएन आएन।
अनि भोलि चाहिँ बोटिङ सोटिङ अनि प्याराग्लाइडिङ अनि फर्किने प्लान छ।
ए त्यो प्याराग्लाइडिङ गर्दा चाहिँ कसलाई, अरुणालाई त बान्ता सान्ता आउँछ होइन, त्यो तल बसेका मान्छेहरूलाई फेरि
पहिल्यै त्यो भमिट रोक्ने औषधि चाहिँ खाएरै जानुपर्छ, नत्र साँच्ची नै भमिट आउँछ।
नत्र आएर तल बसेका मान्छेलाई छेल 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 छेल।
के हुन्छ त अरूको टाउकोमा वाला।
हुँदैन।
ए प्याराग्लाइडिङ तिमी डराउँछौ नि त, झापालीको भएर नि त्यस्तो कुरा नि मुटु चाहिएन।
गर्दिनँ।
गर्नु पर्यो, गर्नु पर्यो।
मलाई चाहिँ आउँदैन त राखेर भन्नु पर्यो।
तर म प्याराग्लाइडिङ गर्नु भन्ने पक्षमा हो सुप्रियालाई, सुप्रिया गर्दै गर्दिनँ भन्नुहुन्छ।
I can't, म सक्दिनँ कि भन्नु।
हाम्रो आलु र काँक्रोको अचार तिमी गर्छौ?
प्याराग्लाइडिङ गर्नलाई कस्तो रमाइलो हुन्छ, गर्नु न यार। म त गर्छु, छोरी त गर्दिनँ, म चाहिँ गर्छु।
छोरी पनि लिएर जान्छौ? छोरी त कहाँ गर्छ र, छोरी पनि लिएर जान्छौ?
सुप्रिया नगर्ने कि सुप्रिया र छोरी बस्छ, सुप्रिया र अभिप्रिया बस्छ।
4 वर्षमा प्याराग्लाइडिङमा गर्ने मान्छे यहीँ छ खुदी। 4 वर्षमा प्याराग्लाइडिङ गरेको अनुरोधले है। अनु, तिमीले 4 वर्षमा प्याराग्लाइडिङ गरे है, याद छ नि?
हजुर।
प्रिन्सी, तिमीले प्याराग्लाइडिङ गरेका छौ? कस्तो भयो एक्सपिरियन्स? आ यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। अनि अनु कस्तो भयो?
राम्रो भयो।
राम्रो, दामी? डर लाग्यो? लागेन है। ल के लिएर आकी? मसँग एकदम डराउँछु, भएको छ है अब उठुको भागी। ओके, अघि कहाँ गयो मम्मीले सजाउनु भएको थालीहरू, कहाँ गयो मिठाईहरू, मिष्ठान्नहरू, राखीहरू भनेर चाहिँ हेरिरहेको छु। यहाँ आइपुगेछ, जनै पनि फेरिएको छैन। अब यो डोरो लाउनु पर्यो। यो सबै मन्दिरबाट ल्याउनु भएको हो, मन्त्रिएको के भन्छ मन्त्र तन्त्र गरेको डोरो। यसले चाहिँ एकदमै अब यो हाम्रो चाहिँ हिन्दू संस्कृति अनुसार चाहिँ यो डोरो जनै लायो भने चाहिँ एकदम रोग व्याधि हरण हुने, आफ्नो त दीर्घायु लामो आयु हुने त्यस्तो हुन्छ। यहाँ रसभरी ल्याउनु भएको छ, यहाँ लड्डु ल्याउनु भएको छ, यहाँ मिठाईहरू, यहाँ फलफुलहरू यस्तो छ। यो यस्तो छ, राम्रो छ, एकदम राम्रो छ। अब रक्षाबन्धन चाहिँ यो खासमा इन्डियन पर्व हो, तर पनि चाहिँ मलाई चाहिँ यो रक्षाबन्धन चाहिँ किन मेरो लागि चाहिँ हुन्छ नि अट्याच हुन लाग्यो भन्दाखेरि धेरै दिदीबहिनीहरूले चाहिँ माया गर्नुहुने मलाई। अनि त्यसपछि दादा म रक्षाबन्धन हजुरलाई लाउँछु नि, राखी लाउँछु नि भनेर आउनुहुन्छ। अनि मलाई मन पर्दैन, मैले इन्डियन संस्कृतिलाई एक्सेप्ट गर्न सक्दिनँ भन्न पनि सकिनँ क्या। सबैले माया गरेको कुरालाई चाहिँ होइन, मेरो आफ्नो दिदीबहिनी हुन्न, अरूले माया गराउनु भएको छ भने चाहिँ मैले एक्सेप्ट गर्नु पऱ्यो नि त। अब हाम्रो अरुणाले चाहिँ के भन्छ भने, हाम्रो सालीले चाहिँ म मेरो दाइलाई त म राखी साखी लाउँदिनँ, मेरो दाइले पनि लगाइदिँदैन भनेर भन्छ। अब उनीहरू चाहिँ ट्याक्क आफ्नो प्योर दाजु बहिनी भयो, अनि त्यसपछि उनीहरूले चाहिँ जे पनि भन्न पाए, झगडा पनि गर्न पाए। तर मलाई चाहिँ अब रक्षाबन्धनकै दिनमा सम्झिने दाजु बहिनीहरू के अरे दिदी बहिनीहरू हुनुहुन्छ। कतिजना चाहिँ अब हुन्छ नि अरू बेला पनि सम्झिने, रक्षाबन्धनको दिनमा पनि सम्झिनुहुन्छ। अब त्यो माया त मैले गुमाउनै चाहन्न नि, राखी लाउने होइन, गिफ्ट दिनुहुन्छ, फलफुल दिनुहुन्छ, पैसा त आफ्नै जान्छ, तर पनि त्यो चाहियो। यो किन टल्किरहेको छु म भनेको, मैले बिहान बिहानै चाहिँ के गरेँ अरे,
टोनर लाउनु भएको थियो, मोइस्चराइजर लाउनु भएको थियो, अनि सनस्क्रिन लाउनु भएको थियो।
टोनर लगाएको थिएँ, एकदमै टोन टोन भइरहेको छु। एकदम के भन्छ यो हिजोको सुटिङले म डरेँ नि। नाता सिरियलको 82 भाग आउँछ, हजुरले हेर्नुपर्छ है। सबैजना चाहिँ चिन्तामा हुनुहुन्छ नआउने हो कि भनेर, आउँछ, माया गरिदिनुहोस् ल। बाहिर 4जना बच्चाहरू खेल्दैछ, देखाउँछु। यहाँ हुनुहुन्छ हाम्रो 4जना बच्चाहरू, एकजना बच्चा, दुईजना बच्चा, तिनजना बच्चा, चारजना बच्चा, चारजना बच्चाहरू उहाँहरू खेल्दै हुनुहुन्छ फुटबल। त बास्केटबललाई फुटबल बनाउँदै। अनि यो कसले टावर फालेको? टिपुम त यो, टिपुम त को रहेछ यहाँ? राम्रो राम्रो हेबिट भएको को रहेछ यो? जसले फर्स्ट टिप्छ, अनुरोधले टिप्छ कि जस्तो लाग्थ्यो। ओइ भाइलाई धोका हुन नि सरी। अनुरोध ज्ञानी छ। यहाँबाट यहाँ मान्टारबाट देखिने भ्यू है, योभन्दा उतापट्टि चाहिँ एयरपोर्ट भयो। यहीँबाट प्लेन उडेको सर देखिरहन्छ यो मिनट मिनट कति 5-7 मिनटको फरकमा यो रहेको छ मान्टारको दृश्य हो। यता आउँदै घर हुने साथीहरूले पनि कमेन्ट गर्नु होला है। एकदम राम्रो मौसम छ आज, हिजो पानी परेको थियो, अलिअलि खुलेको छ, एकदम राम्रो छ।
राजा तेनै महाबल तेन तेन प्रतिबन्धामी रक्षामा चलमा चल।
म चाहिँ हाम्रो ब्राह्मणले मन्त्रिनु भएको यो डोरो चाहिँ यहाँ लाउँदैछु ससुराली घरमा। हाम्रो चाहिँ अब सालो पनि ब्राह्मणै हो। हेर्नु अब यो के के यो के भन्छ, रुद्राक्ष लाएर पुरै अब दारी सारी लाएर उहाँ खरानीको टिका लाएर अब जोगी हुन मात्रै बाँकी छ। त्यसरी बसेको छ ओ टिटी गरेर।
नानी नो नो नो
अनि उसले बोलेको छ नि के के आशिष दियो होला, मम्मीले मन्त्र पढ्नुभयो। त्यो मन्त्रले के हुन्छ मम्मी?
टिका है रक्षा गर्छ नि भगवान्ले।
रक्षा। अब मलाई अब यसरी जनैसहित दक्षिणा पनि प्राप्त भइसक्यो, खुट्टा धुने कार्यक्रम पनि भइसक्यो, आनन्दै भयो नि।
मन्त्र त होइन, श्लोक हो।
मम्मीले पनि टिका लगाइदिने कुरा छ।
अस्मा ल
अब यहाँको छ ल आशिष दिनु त आशिष।
ल छोरीलाई लाउनु, ल छोरीलाई लाउनु, छोरीलाई
आँटेको आँटेको सबै पुगोस्, कहिले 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 काम भएन भन्नु नपरोस्, सधैँ राम्रो होस्, उच्च शिखर होस्, सबैले मान्ने गुन्ने हुनु, अझ धेरै मान्ने गुन्ने हुनु, मेरो ज्वाइँलाई रोग कहिले नलागोस्।
अस्मा आउनु यहाँ, त्यो बहिनीलाई छोडिदेऊ, छोडिदेऊ न बहिनीलाई, छोडिदेऊ न, छोडिदेऊ न, एकछिन छोडिदेऊ। अनुरोध एकछिन बहिनीलाई हेरौँ न प्लिज। असिमको पालो आयो क्या,
भगवान्लाई नआउनु, रक्षा गरून्, धेरै पढ्न आओस् प्रिन्सलाई, ज्ञानी हुनु,
नछुनु रे उसको दाइलाई।
नसुन्नु त्यहाँ
ज्ञानी हुनु है, नरिसाउनु, धेरै मोबाइल नचलाउनु, स्कुलमा मात्रै होइन घरमा पनि पढ्नु है।
कहाँ गयो?
नेपाली विषय गरेका सामाजिक, नेवारी, नेपाली सब्जेक्टहरूमा झनै राम्रो हुनु, इङ्ग्लिस मात्रै गोरे खैरे जस्तो नबोल्नु, आफ्नै भाषा नेपाली पनि यसो जान्नु, अझै धेरै ज्ञान वृद्धि होस् है। अनि साथीहरू जो जो मेरो बिग फ्यानहरू छन् उनीहरूलाई पनि ह्याप्पी रक्षाबन्धन भनिदिनु है।
भान्जालाई चाहिँ लगाइदिए जनाइ।
खोइ जनै लाउनु त तपाईँले?
जनै लाउँछु के हो र, म अलिक यहाँ भिडियोमै लाउँछु भने त।
खोल्न आउँछ?
अब यो
असिमलाई चाहिँ लगाइदिए
खोल्दैन, खोल्दैन बिग्रिन्छ त्यो।
खोल्दिनँ नि पऱ्यो, खोल्दैन नि पऱ्यो यहाँ मेन त।
है हामी भ्लगमै छौँ।
यो मान्छे छ नि, यो मान्छे अभिज्ञा नाम गरेकी मान्छे मसँग डराएर 7 कोस पर भएको थियो। आज फर्स्ट टाइम मसँग आएर बसी यहाँनिर, थाहा छैन होला म यहाँ छु भन्ने कुरा।
थाहा छ, थाहा छ, त्यसलाई थाहा छ।
नि उसको
छोरी भिजी खै भिजी
लु लगाइदिए भान्जालाई।
बुवा भएर यहाँ बसेको कि
ऊ हेरिरहेको छ भिजीलाई।
असिम सिधा
त्यो हात झिक त, दाहिने हात झिक त, राइट ह्यान्ड।
नानी भिजी खै?
यो यहाँबाट टी सर्टबाटै झिक न।
कसरी
त्यहाँबाट भित्र लैजा न।
ए यहाँबाट रहेछ।
ऊ गरेर लाउ, ऊ गरेर लाउ, टी सर्ट खोलेर भित्र गएर यसरी लाउ, यसरी लाउ, यो यसरी यसरी थाहा नि, यस्तो बडी छ ब्रुसलीको जस्तो।
कसरी लाने हो? टी सर्ट खोल।
ओह हेर न आमा कसरी यहाँ टिका लगायो तिम्रो।
टी सर्टले
उही चक्क छक्क परिरहेको।
ल
ल जनै लाउनु छैन, यस्तै त हो नि हजुर, हामीले जनै फेर्ने होइन क्या, जनै लाउने दिन हो यो। आज एक दुई दिन लाउने, फेरिमा काटीमा, दुई चार दिन घाँटीमा, त्यसपछि
कान्छो जा, कान्छो जाऊ जाऊ, जनाइ नभए मामाले टिका लगाइदिनु परिहाल्छ, जाऊ
काटीमा।
काटीमा हो नि।
लाउनु पर्छ क्या बेटा।
जान्छु एकछिन।
ए यो अठेरो सबैलाई पुरा।
बहिनी हेर्नु कस्तो ज्ञानहरू। नानी भिजी खै, नानी भिजी खै भिजी।
भिनाजु खै भिनाजु?
उसलाई थाहा छ क्या, उसले आफै नाम राखिदिएको छ भिजी भनेर।
अनुरोधलाई पनि जनै लाउनु मन लाग्यो अरे।
हो र अनु, मन लागिसक्यो।
होइन होइन होइन, मैले भने होइन, बोरिङ हुन्छ।
आइन भनिदिएको।
अलि अगाडि आउनु, अगाडि आउनु त, अगाडि आउनु।
ल म आशिष दिन्छु अनुरोधलाई। हाम्रो अनुरोधलाई धेरै रोग लागिरहन्छ, घरि कहिले के हुन्छ, घरि कहिले के हुन्छ। अब चाहिँ केही नहोस्, एउटा अपरेसन भइसक्यो अनुरोधको, अनि अपरेसन पछि अब निको पनि भइसक्यो, चाँडै रिकभर भइसक्यो।
टाउको दुख्ने, खुट्टा दुख्ने,
अब टाउको दुख्ने, आँखाको समस्या अनेक अनेक छ। यो बच्चा एकदम ट्यालेन्ट पनि छ, पढाइमा एकदम जान्ने पनि छ, तर अब स्कुल ग्यापहरू भइरहेछ। हाम्रो अनुरोध धेरै पढ्न आओस्, ज्ञानी छ अनुरोध, ज्ञानी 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 छ होइन, अझै ज्ञानी हुनु, योभन्दा ज्ञानी चाहिँ नहुनु, गौतम बुद्धै भइन्छ।
हात लिउ, हात राइट ह्यान्ड, राइट ह्यान्ड।
तेन बद्धु बलि राजा तेन हिन्दूमा बल तेन तेन रक्षा बन्धामी रक्षामा चलमा चल।
ओके, हामी खाना खाँदैछौँ, अब चाहिँ खाना खाँदैछौँ। यहाँनिर हाम्रो के विधि आमा कचाङ कुचुङ सबैजना खाना खाँदै हुनुहुन्छ। अपुले त खाइ नै सक्यो एक थाल, ल सेकेन्ड थालमा वा के आयो घिउ, घिउ च्वाइया, घिउ च्वाइया च्वाइया गोरी निस्किनु पऱ्यो अरे।
भिनाजु घिउ
ल निस्कि, ल यता
फाइनली गोरो आएँ म।
सुप्रियालाई नहाल्दिनु नि नसोधी।
भिनाजुको कारण त जति गरे पनि गोरो आउँदिनँ ल।
सुप्रिया घिउ हाल्दिनु कि नहाल्दिनु?
ल खाऊ खाना खाऊ, गोरो छ। हाम्रो खानामा के के छ हेर्नुहोस्, च्याउ, माम, दाल, यो काँक्रोको अचार, नेगुरो भन्छ होइन, नेगुरोको तरकारी, अनि यहाँ हुनुहुन्छ हाम्रो मान्छे तरकारी खाँदै हुनुहुन्छ उहाँ।
खाए ल,
सुप्रिया थापा पनि खाना चाहिँ मजाले खाऊ त गममा, अनि खाएँ ल भन। दही पनि विथ दही खानुहोस् है ल।
खाए ल।
हस् हस् हस्।
यसो होला नि
पोखरा
यस्तो रहेछ क्या, सुन्नु
खाए ल
अनि पोखरातिर गएँ ल।
न,
ल खाना पनि खाइयो, राखी पनि लगाइयो, जनै पनि लगाइयो, नपत्याए प्रमाण हेर्नुहोस्। र अब भने चाहिँ
पोखरा पनि हिँड्यो
हामी पोखरा हिँड्यौँ है अब।
पोखरा जान लागेका यी व्यक्तिहरूलाई हामीले चाहिँ ससम्मान अब बिदाई गर्नुपर्ने
टाटा गरिदेऊ।
ल बाई।
आवश्यकता छ। ल बाई बाई अभिज्ञा, हाम्रो अभिज्ञा हो ऊ चाहिँ अब ठुलो भएपछि नाता सिरियल खेल्छ, अलिकति ठुलो भएपछि
गर गर
अब ऊ सन्ध्या र शिशिरको छोरी हुनसक्छ अथवा सपना र शिशिरको हुनसक्छ, के हो कुरो बिस्तारै।
छोरी चाहिँ तर उही नै हो।
छोरी नै हो नि त। उठ, यहाँ एकजना छोरा मान्छे नै हुनुहुन्छ उहाँ।
कि छोरा देखाउनु हो भने।
ल सबैलाई चाहिँ अब सेफ जर्नी, अब सेफ फ्लाइट है, राम्रोसँग जानु
Bye bye, thank you.
भिनाजुलाई साली नपटेको क्या, त्यही भएर नपचेको छोरा मान्छे भनेर सालो बनाइदिनु भयो।
हो।
अझ बुइनी बोक कि बुइनी बोक कि ब्याग बोक,
ल राम्रोसँग जानु है बहिनी, सुप्रिया बहिनी। ल bye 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 bye, शुभयात्रा है सबैलाई।
हजुर बाई दादा, bye.
Bye bye.
ल तिमीहरूले By भनेसँगै यो भ्लगबाट पनि बाई। आज जनै पूर्णिमा सबैजनाको राम्रो होस्।
कि बुइनी बोक कि उतो ब्याग।
यो भ्लग पक्कै पनि अब अलिक बेलुका बेलुका साँझ साँझतिर हेर्न पाउनुहुन्छ होला। हजुरहरूलाई सबैलाई चाहिँ शुभकामना फेरि पनि, र हजुरहरूको दिन शुभ बितोस्। नाता सिरियलको 82औं एपिसोड आउँछ, प्लिज हेर्नुहोस् है सबैजनाले।